मान्छेमा के हुनुपर्छ भने हार खानु हुँदैन के। जस्तै तपाईँहरूले सोच्दै हुनु होला नि, म चाहिँ मेरो म यस्तो खालको अपाङ्गता हुँ, मैले के गरौँला, म चाहिँ अब मलाई त कसैले पत्याउँदैन, समाजमा पनि जाँदाखेरि यो त अपाङ्गता छ भन्छन्, यो त के अरे हिँड्न सक्दैन भन्छन्, यो त आँखा देख्दैन भन्छन्, यो त बोल्न सक्दैन भन्छन्। कहिले कहिले भन्छन् होला नि तपाईँहरूलाई भन्छन् हो। भनेपछि हामी सबैले के चाहिँ सोच्नुपर्छ भन्दाखेरि हामी पनि अरूभन्दा कम छैनौं है, हामी पनि क्षमतावान मान्छे हौँ है, हामीसँग पनि केही न केही क्षमता छ है भन्ने खालको कुराहरू चाहिँ हामीले आफ्नो मनमा राख्नुपर्छ कि त्यो सङ्कल्प गर्नुपर्छ। म पनि एक न एक दिन ठुलो मान्छे बन्छु, म पनि एक दिन यो मान्छे जस्तै ठुलो बन्छु। हेर्नु त, तपाईँहरू युट्युब हेर्नुहुन्छ? हो, युट्युब हेर्नुहुन्छ होला। युट्युबमा कस्तो कस्तो खालको अपाङ्गता भएको मान्छेहरू तपाईँहरूले देख्नुहुन्छ होला होइन? कहिले अपाङ्गता भएको मान्छेले फुटबल खेल्दै गरेको देख्नुहुन्छ होला, कहिले क्रिकेट खेल्दै गरेको देख्नुहुन्छ होला। देख्नु भएको छ कि छैन? देख्नु भएको छ? हो। जस्तै आँखा नदेख्नेले पनि क्रिकेट खेल्न सक्छ, सक्छ कि सक्दैन? तपाईँहरूलाई थाहा छ? देख्नु भएको छ? देख्नु भएको छ? ए हेर्नु होला, आँखा नदेख्ने मान्छेले पनि क्रिकेट खेल्न सक्छ, आँखा नदेख्ने मान्छेले पनि फुटबल खेल्न सक्छ, आँखा नदेख्ने मान्छे पनि दौडमा भाग लिन सक्छ। म तपाईँको 2054-55 सालतिर त्यति बेला काठमाडौँमा हुन्थ्यो कम्पिटिसन, दौडमा भाग लिन्थेँ, दौडमा जान्थेँ अनि लङ जम्पमा पनि भाग लिन्थेँ म। 50 मिटर 100 मिटरको चाहिँ दौडलाई मैले 6 सेकेन्ड 7 सेकेन्डमा पुरा गर्थेँ मैले। यति फास्ट दौड्थेँ म पहिला। अहिले त हेर्नु त, यो भुँडी लागेर अनि त्यति साह्रो दौड्न सक्दैन आजकल है। अनि त्यसपछि मैले पढ्दै जाँदाखेरि मैले के अरे एसएलसी दिएँ है। एसएलसी दिइसकेपछि मेरो चाहिँ चाँडै विवाह भयो। म 21 वर्षको हुँदाखेरि बिहे गरिसकेको थिएँ। बिहे पनि मैले मेरो श्रीमती हुनुहुन्छ होइन, एकजना छोराछोरी हुनुहुन्छ, अनि श्रीमती पनि देख्ने हुनुहुन्छ, छोराछोरी अहिले पढिरहेछन् मेरो। अनि अब मैले के गर्नु पर्यो, के गर्नु पर्दाखेरि अब पहिला चाहिँ म काम गर्ने, ल काम त गर्ने, के काम गर्ने, अनि सानो सानो काम गर्थेँ क्या पहिला म अगरबत्ती बेचेँ पहिला है। एकजना साथी राखेर अगरबत्ती बेच्न जान्थेँ। अगरबत्ती बेच्न जाँदाखेरि फेरि हामी अगरबत्ती किन्दैनले यो 5 रुपियाँ दिएर पठाउँथे मलाई है। अनि त्यसरी काम गर्दै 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 यसले पनि नहुने भयो। पछि एउटा निर्मल पब्लिकेसन भन्ने छ होइन, निर्मल पब्लिकेसन भन्ने उसमा चाहिँ मैले काम गर्न थालेँ, मार्केटिङ गर्न थालेँ। त्यहाँ मार्केटिङ गर्दाखेरि पनि हामी कहाँ जान्थ्यौँ, स्कुल स्कुलमा जान्थ्यौँ, अनि स्टेसनरी पसलहरूमा जान्थ्यौँ। त्यहाँ पनि हामीलाई यस्तो व्यवहार गर्थे सुरु सुरुमा, सुन्नुहोस् है, सुरु सुरुमा कस्तो व्यवहार गर्थे भन्दाखेरि यो मान्छे आँखा नदेख्ने मान्छे आयो, किन आयो भन्ने के, माग्न आयो क्या हो जस्तो लाग्ने कि उनीहरूलाई। आँखा नदेख्ने मान्छे भनिसकेपछि समाजमा एक खालको यस्तै खालको प्रभाव पर्दो रहेछ क्या। मान्छेले सोच्दो रहेछ, नकारात्मक विचारहरू आउँदो रहेछ मान्छेहरूको मनमा। अनि उनीहरूले सोच्ने भए यो आँखा नदेख्ने मान्छे आयो, माग्नै आयो होला भन्थे। अनि हामीले चाहिँ खासमा के सोच्नुपर्छ भने समाजले हामीलाई नबुझेर या बुझेर है, सुन्नुहोस् है, बुझेर पनि भनेको हुनसक्छ, नबुझेर पनि भनेको हुनसक्छ। चेतनाको अभाव के, जहाँ चेतना छैन त्यहाँ मान्छेले के भनिदिन सक्छ भने यो अलिकति गाउँमा यस्तै खालको धारणा के, कहिले आँखा नदेख्नेलाई त्यस्तै प्रकारको व्यवहार गरिदिने, अनि के अरे खुट्टाको अपाङ्गलाई त्यस्तै खालको व्यवहार गरिदिने। त्यस्तो भन्यो भने चाहिँ हामी समाजसँग चाहिँ रिसाउनु हुँदैन क्या। तपाईँहरू नरिसाउनु होला। जस्तै तपाईँहरू स्कुलमा जानुहुन्छ होला, तपाईँहरू स्कुलमा जाँदाखेरि तपाईहरुलाई कसैले अपशब्द भनिदियो हैन, नराम्रो गरी भनिदियो, तँ त यस्तो छस्, खुट्टाले हिँड्न सक्दैनस्, तेरो त हातैले काम गर्दैन रहेछ, यस्तो खालको जो साथीहरूले भन्छन्, जो समाजले भन्छ नि, उनीहरूलाई चाहिँ हामीले अलि मर्यादित रूपले क्या अलि समझदार भएर सिकाउनुपर्छ। साथी नभए काका काकी दाई भाउजू जे नाता छ